छैन, डायरी मैले ल्याइन, तयार गरेको तर त्यो बिर्सेर आएछु। त्यस कारण हामी आज फेरि फ्रेस मेसेज लिनेछौँ। आज ताजा मन्ना। परमेश्वरले इसरायलीहरूलाई प्रतिदिन मरुभूमिमा हिँड्दाखेरि उनीहरूलाई बासी मन्न खिलाउनु भएन, हरेक दिन फ्रेस दिनुभयो। अनि आज पनि हामी त्यही ताजा मन्न खान जाँदैछौँ। यहाँहरूको बिचमा म रोमीको पत्र 8 अध्यायलाई पल्टाउन चाहन्छु। तपाईँसँग बाइबल छ भने मसँग रोमी 8 अध्यायलाई पल्टाउनुहोस्। र अहिले हामी प्रार्थनाको सिजनमा छौँ। सो त्यो सम्बन्धी केही आत्मा र शारीरिक कुराहरूलाई तुलना गरेर हामी केही वचनहरू हेर्दै जानेछौँ। सबै 8 अध्यायको सबै पदहरूलाई हामी पढ्दैनौँ, तर केही केही पदहरूलाई त्यहाँबाट लिनेछु। अनि जस्तो पवित्र आत्माले गाइड गर्नुहुन्छ त्यतातिर म बग्दै जानेछु र म विश्वास गर्छु पवित्र आत्माले हामीलाई उत्तम दिनुहुनेछ। आमेन। उहाँले हामीलाई बेस्ट दिनुहुनेछ। हामी 8 अध्यायको पहिला चाहिँ हामी एक पदलाई नै पढ्नेछौँ। यसकारण अब ख्रिस्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनको आत्माको व्यवस्थाले ख्रिस्ट येशूमा मुक्त पारेको छ। हालेलुया। वचनले भन्दैछ अब उपरान्त ख्रिस्टमा भएकाहरूलाई दण्डको आज्ञा छैन। There is no condemnation those who are in Christ. ख्रिस्टमा जिउनेहरूको लागि अब कुनै पनि दोष छैन, कुनै पनि उनीहरूलाई सजाय लाग्ने छैन, किनभने उनीहरू आत्माको व्यवस्थामा या जीवनको व्यवस्थामा सारिएका छन्। दोष कहाँ हुनेछ? त्यहाँ जहाँ पाप छ। दोष कहाँ हुनेछ? त्यहाँ जहाँ शारीरिक रूपमा हामी जीवन व्यतीत गर्दछौँ। तर आज हामीले निर्णय गरेका छौँ ख्रिस्टलाई विश्वास गर्दाखेरि, पानीको बप्तिस्मा लिँदाखेरि र दिनहुँ हाम्रो प्रार्थनामा हामीले निर्णय गरेका हुन्छौँ कि म शारीरिक होइन, म आत्मिक व्यक्ति हो। म शरीरमा, भले म शरीरमा जिउँदछु, चार हात खुट्टा मसँग छ, तर म चाहिँ पवित्र आत्माद्वारा जन्मिएको व्यक्ति हुँ आज ख्रिस्टमा, र पवित्र आत्माको अगुवाईमा जिउने व्यक्ति हुँ। यहाँ जब दुई पदमा हामी हेर्छौँ त्यहाँनिर तीन अलग अलग किसिमका व्यवस्थाबारे बताएको छन् पावलले। पहिलो चाहिँ पापको व्यवस्था, जो सारा मानव जातिमा यसले यो लागू हुँदछ। हरेक मानिस पापको अन्डरमा छ, पापले तिनीहरूमाथि राज्य गरेको छ। दोस्रो चाहिँ मृत्युको व्यवस्था, the law of death, मृत्युले राज्य गर्ने व्यवस्था। जहाँ पाप छ, पापको ज्याला के हो? मृत्यु हो। अनि मृत्युको व्यवस्था यो पनि सबै मानव जातिमाथि लागू हुँदछ। तर तेस्रो कुरा लेखिएको छ, ख्रिस्ट येशूमा जीवनका आत्माको व्यवस्थाले हामीलाई मुक्त पारेको छ। हालेलुया। अब उपरान्त प्रभुमा भएकाहरू पापको व्यवस्था मुनि छैन, मृत्युको व्यवस्थाको अधीनमा छैन, तर आत्माको अधीनमा छ। किन? पवित्र आत्माले हामीलाई स्वतन्त्र पार्नु भएको छ। पवित्र आत्मामा हामीले नयाँ जन्म पाएका छौँ। सो त्यसो भएदेखि अब उपरान्त हामीले आफैलाई म शारीरिक हो, म संसारमा छु भन्ने एक्सक्युज हामीले भन्न हामीलाई छैन, किनभने हामी त आत्मामा जन्मिएका छौँ। सो अगाडि हामी पढ्दै जाउँ, सबै पद पढ्दिनँ, 5 पददेखि पढ्दैछु। किनभने पाप स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन्। हेर्नुहोस् है, जो व्यक्ति पाप स्वभाव अनुसार चल्दछ, जसले आत्मामा जीवन पाएको छैन, जो आत्माको गाइडेन्समा जीवन व्यतीत गर्दैन, त्यसले के को कुरामा मन लगाउँछ? शरीरका कुरामा। शरीर, शरीर। अब यो शरीरले राम्रो कुरा खोज्छ कि गलत कुरा खोज्छ? प्राय। किन शरीर, हाम्रो शरीर करप्ट बनाइसकिएको छ पापको कारणले। अनि अक्सर हाम्रो शरीरले, यूहन्ना पहिले यूहन्ना 2:14 पदमा 15 पदमा पढ्यो भने लेखिएको छ, शरीरले जहिले पनि अभिलाषा लिन्छ, शरीरले जहिले पनि आफूलाई मनपर्ने कुराहरू मात्रै खोज्दछ। र हामी आफूलाई मनपर्ने कुरा सधैँ हाम्रो परमेश्वरलाई मनपर्छ भन्ने छैन। हब्बालाई मन पर्यो फल टिपेर खानु, परमेश्वरलाई त्यो मन परेको थिएन। दाउदलाई मन पर्यो एउटा नुहाइरहेको स्त्रीसँग शारीरिक सम्बन्ध राख्नलाई, परमेश्वरलाई त्यो मन परेको थिएन। यहुदा इस्करियोतलाई मन पर्यो कि येशूलाई 30 चाँदीको सिक्कामा बेचेर धोका दिनलाई, जो कुरा परमेश्वरलाई मन परेको थिएन। जो यदि हामी पाप स्वभाव अनुसार चल्यौँ भने चाहिँ यसले शरीरका अभिलाषाहरूलाई, शरीरका आकांक्षाहरूलाई पुरा गर्नको निम्ति हामीलाई अगुवाई गर्दछ। तर त्यसको तल लेखिएको छ, तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लगाउँदछन्। हालेलुया। म विश्वास गर्दछु यदि हामी ख्रिस्टबाट जन्मिएका छौँ भने हाम्रो फोकस चाहिँ जहिले पनि आत्मिक कुरा हुने गर्दछ, न कि शारीरिक कुरा। हाम्रो फोकस चाहिँ जहिले पनि परमेश्वरले दिनुहुने कुराहरू हुनुपर्दछ र हुने गर्दछ। बाइबलमा हामी दुईजना व्यक्तिहरू म अक्सर उदाहरण दिने गर्दछु, एउटा चाहिँ योसेफ, अर्को चाहिँ सिम्सोन। योसेफ र सिम्सोनमा के फरक छ? What is difference between Joseph and Samson? उनीहरूको बीचमा भएको फरक चाहिँ उनीहरू परमेश्वरको अभिषिक्त व्यक्ति हो, उनीहरू परमेश्वरको मिसनको निम्ति या विशेष सेवाको लागि बोलाइएको व्यक्ति हो। फरक चाहिँ यो छ, स्यामसोन चाहिँ जो छ शारीरिक रूपमा बलवान छ, एकदमै ताकतवर छ, जङ्गली जानवरहरूलाई, एकदम वाइल्ड एनिमल्सहरूलाई पनि मार्न सक्ने, शत्रुहरूलाई नाश गर्न सक्ने छ। तर यता योसेफ चाहिँ शारीरिक रूपमा त्यति धेरै शक्ति भएको व्यक्ति थिएन। यदि त्यो हो भने त आफ्नो दाजुभाइलाई उल्टो मारेर घरमा भागेर जान सक्थ्यो। ऊ चाहिँ शारीरिक रूपमा कमजोर थियो। अब हामी देख्छौँ योसेफको जीवनमा धेरैवटा परीक्षाहरू आए, जसमध्ये जब ऊ एउटा घरमा काम गर्दै थियो, त्यहाँको जो मालिकनी हुनुहुन्थ्यो, त्यहाँको जो अनरको वाइफ हुनुहुन्थ्यो, उहाँले योसेफलाई शारीरिक रूपमा सम्बन्ध राख्नको लागि धेरैचोटि अफर गरिन्। उतापट्टि सिम्सोन जो अलरेडी बलियो छ, शारीरिक रूपमा एकदम स्ट्रङ छ, उसले धेरैवटा व्यभिचारको यस्तो परिस्थितिमा ऊ गिरेको छ। अन्तमा उसको मृत्यु नै भयो, उसले आफ्नो शरीरलाई कन्ट्रोल गर्न नसकेको कारणले। म आशा गर्छु तपाईँ बुझ्दै हुनुहुन्छ, केवल शरीरमा मात्र हामी बलियो भयो भने त्यसले हाम्रो आत्मिक जीवनमा केही पनि उन्नति गर्दैन। तर यदि शरीरमा तपाईँ कमजोर भए पनि यदि तपाईँ आत्मामा बलियो हुनुहुन्छ भने त्यो परमेश्वरको अगाडि ग्रहण योग्य छ। हालेलुया। यदि परमेश्वर बिना हामी जतिसुकै बलियो भए पनि, ज्ञानी भए पनि, धनी भए पनि त्यो परमेश्वर बिना छ भने it is meaningless, it is totally vain, यो व्यर्थ छ। तर यदि हामी परमेश्वरमा छौँ, हामीले सोच्ने जस्तो शारीरिक सांसारिक सबै कुरा नभए तापनि परमेश्वरको नजरमा हामी धनीहरू हौँ। हालेलुया। हामी बलियोहरू हौँ। सो बाइबलले दुवै व्यक्तिको बारेमा लेखेको छ, तर हामी जहिले पनि नमुना पछ्याउँदाखेरि सिम्सोनको नमुनालाई पछ्याउँदैनौँ, भले ऊ बलियो थियो, तर हामी योसेफको नमुनालाई पछ्याउँछौँ, किनभने ऊ परमेश्वरको नजरमा आफूलाई उसले आत्मिक जीवनलाई जोगाइरहेको थियो। यहाँ भनिएको छ, शरीरमा मन लगाउने या पाप स्वभाव अनुसार चल्ने व्यक्तिले चाहिँ शरीरका कुराहरूलाई नै उसले पुरा गर्दछ, तर आत्मामा मन लगाउने व्यक्तिले चाहिँ आत्माका कुराहरूलाई के गर्ने गर्छ? खोज्ने गर्दछ। जो यो दुईटा व्यक्तिमा हामी देख्छौँ, दुवै प्रभुको बोलावट पाएको व्यक्ति हो है। सिम्सोनको जन्म त अझ भविष्यवाणी भएर हुन्छ, परमेश्वरले त्यहाँनिर त्यो उसको घरानामा गएर बोल्नुहुन्छ, मानोहलाई प्रभुले भन्नुहुन्छ कि आउने साल तैँले एउटा छोरा जन्माउने छेस् र तैँले त्यसको नाम सिम्सोन राख्ने छेस्, त्यसको शिरको केस कहिले पनि नकाट्नु, किनभने त्यो जन्मेदेखि नाजरी हो। God appointed him, God selected him. परमेश्वरले उनलाई चुन्नुभयो, उसलाई he separated him from the world, संसारबाट उसलाई अलग गर्नुभयो। तर उसले अभिषेक पायो, शक्ति पायो, शरीरमा ऊ एकदमै मजबुती थियो, तर आत्मामा ऊ एकदमै सानो थियो, सानो सानो, किनभने उसले आफ्नो अगाडि भएको त्यो ब्याटललाई उसले जित्न सकेन। यता योसेफ शरीरमा केही पनि छैन, कमजोर छ, तर आत्मामा ऊ बलियो छ। अनि गड युज हिम, परमेश्वरले योसेफलाई नै चलाउनु भएको छ, परमेश्वरले सिम्सोनलाई इन्कार गर्नुभएको छ अन्तमा। सो आज मैले तपाईँलाई भन्न खोजेको कुरा के हो, जब हामी उपवास र प्रार्थना सुरु गर्छौँ, धेरैवटा अब्स्ट्याकल, बाधाहरू त्यहाँ आउने गर्दछ, धेरै परीक्षाहरूलाई हामीले सामना गर्नुपर्नेछ। शरीरले के माग्छ? बिहान उठ्ने बित्तिकै पेट कराउन थाल्छ होला, गडङ र गुडुङ। ऊ दूर दूरसम्म बस्नेले सुन्छ। दिपाले अस्ति भन्दै तपाईँको त पेट कराउँदैछ भन्दै थिएँ मलाई, कराउँछ होला के गर्नु त, पेटमा खाना गएको छैन। शरीरले के माग्ने गर्छ? खाना माग्छ, सुत्न मन पराउँछ, यसो आराम मन पराउँछ। तर आत्माले भन्छ होइन, त चुनिएको व्यक्ति होस्, प्रार्थना गर्नुपर्छ। तेरो अगाडि स्पिरिचुअल ब्याटल लडाइँ छ, तैँले यो लडाइँ चाहिँ शरीर बलियो भएर मात्र जित्न सक्दैनस्, तैँले प्रार्थनाद्वारा मात्रै, उपवासबाट मात्रै यो लडाइँ जित्न सक्नेछस्। हालेलुया। आत्माले आत्माको कुराको खोजी गर्दछ। अनि त्यसपछि 6मा, किनभने पाप, अब त्यसको रिजल्ट हेर्नु है, जसले शरीरका कुरामा मन लगाउँदछ त्यसको रिजल्ट के हुन्छ, जसले आत्माको कुरालाई खोजी गरेर त्यसमा मन लगाउँछ त्यसको रिजल्ट के छ। 6 पदमा, किनभने पाप स्वभावमा मन लगाउनु चाहिँ के हो रे? मृत्यु हो, मृत्यु हो। अन्तिममा पाप स्वभावद्वारा गाइड गरिएको जीवन चाहिँ खाडलमा नै पुग्नेछ, मृत्युमा नै पुग्नेछ। जसरी हामी यही मैले दुईटा व्यक्तिको उदाहरण तपाईँलाई दोहोऱ्याइरहन्छु। सिम्सोन ऊ अन्तिममा मृत्युमै पुगेको छ। उसको मृत्यु यति धेरै नराम्रो प्रकारले भयो, शत्रुले उनको दुईटै आँखा फोरिदिएको छ। यति शक्तिशाली व्यक्ति अब ऊ आफै हिँड्न पनि नसक्ने अवस्थामा पुगेछ। किन? पाप स्वभावमा चल्ने व्यक्तिको अन्तिम दशा के हो? मृत्यु हो। आज जतिजना शरीरमाथि भर परेर शरीरको इच्छा र अभिलाषालाई पुरा गर्नको लागि जिउँदैछ, तिनीहरू सबैले एक दिन मृत्युलाई सामना गर्नुपर्नेछ। यो दुई किसिमको मृत्यु हुन्छ। एउटा, यदि हामी पाप स्वभावमा चलिरह्यौँ भने हाम्रो शरीर बर्बाद हुन्छ। शरीरमा पनि हामी विभिन्न प्रकारका रोग बिमारीहरू लागेर यहाँ पनि परमेश्वरको तोकिएको समयभन्दा पहिले एउटा व्यक्ति मर्नुपर्नेछ। अर्को चाहिँ आत्मामा पनि हाम्रो मृत्यु हुनेछ। दोस्रो मृत्यु भन्दछ बाइबलले, किनभने पापको साथमा हामी अनन्त जीवनमा प्रवेश गर्न सक्दैनौँ प्रिय। त्यसपछि तल लेखिएको छ, तर पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो। आमेन। सो उपवासमा मन लगाउनु, उपवास भन्नाले उपवासले जीवन ल्याउँछ मैले भन्न खोजेको होइन। उपवास आत्मासँग रिलेटेड कुरा हो, प्रार्थना आत्मासँग रिलेटेड कुरा हो, सङ्गति गर्नु आत्मासँग रिलेटेड कुरा हो, प्रभुलाई आराधना गर्नु आत्मासँग रिलेटेड कुरा हो, परमेश्वरको वचन दिनहुँ अध्ययन गर्नु, यसलाई पढ्नु आत्मासँग रिलेटेड कुरा हो। यो कुराहरूको खोजी गर्नेहरूले चाहिँ के पाउनेछ? जीवन पाउनेछ र शान्ति पाउनेछ, शान्ति पाउनेछ। यस, तपाईँ प्रार्थनामा लाग्नुहोस्, तपाईँले एउटा अद्भुत शान्ति आफ्नो जीवनमा अनुभव गर्नुहुनेछ। सायद त्यो शान्ति तपाईँले वर्षौँदेखि अरू कुराहरूमा खोज्दै हुनुहुन्छ होला। अरू कुराहरूमा तपाईँले त्यो शान्ति पाउनको लागि तपाईँ धेरै लागि पर्नुभयो होला, तपाईँले आफ्नो बल खर्च गर्नुभयो होला। तर आज परमेश्वरको वचनले भन्छ त्यो शान्ति र त्यो जीवन चाहिँ आत्माका कुरामा मन लगाउनाले मात्रै प्राप्त हुँदछ। हालेलुया। आज एउटा व्यक्ति आउनुभएको थियो जब बिहान हिन्दी सेवामा, अनि उहाँले यस्तो टेस्टिमनी दिँदै हुन्थ्यो, बिल्कुल नयाँ व्यक्ति। अनि वर्षौँदेखि उहाँको चाहिँ बिमारी, पेट सम्बन्धी बिमारी, जब पनि उहाँ टोयलेट जानुहुन्छ, ल्याट्रिन गर्दाखेरि एकदम ब्लिडिङ हुने, अनि पेटमा एकदम खर्च, हजारौँ 50-60 हजार खर्च गर्नुभयो, धेरै देवी देवता धेरै ठाउँमा धाउनुभयो, जसले जे जे हुन्छ त्यो सबै गर्नुभयो। तर हिजोको दिनमा म त्यो गाउँमा थिएँ, अनि उहाँको लागि प्रार्थना गर्दा प्रभुले अगुवाई गर्नुभयो कि अब तपाईँको समस्याको अन्तिम हुने समय आएको छ। किन उहाँले भन्नुभयो कि अब म अन्तिममा प्रभुको चरणमा आएको छु। हालेलुया। जो प्रभुको चरणमा अन्तिममा आउँछ त्यसको समस्याको पनि त्यहाँ अन्तिम हुनेछ। अनि उहाँ आज चर्चमा आउनुभयो, उहाँले भन्नुभयो आज मैले एकदम असल एउटा राम्रो चङ्गाईको महसुस गरेको छु। आत्माले हामीलाई जहिले पनि जीवनतिर डोर्याउनुहुन्छ। इभन फिजिकल हाम्रो जो शारीरिक बिमारी पनि किन नहोस्, यदि हामी आत्माको कुरामा मन लगाउँछौँ भने हामीले चङ्गाईलाई महसुस गर्नेछौँ। त्यसकारण बाइबलले एकदमै स्पष्ट भन्दैछ कि पवित्र आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो। त्यसपछि म एकैचोटि 12 पदमा जम्प गरेर जाँदैछु, 8:12। यसैले त भाइ हो, पाप स्वभाव अनुसार जिउनलाई हामी अब पाप स्वभावप्रति बाध्य छैनौँ। अब यहाँ पावलले बिचमा अलिकति कुरा के आएको छ भने अब हामी चाहिँ प्रभुमा भएकाहरू चाहिँ पाप स्वभावमा मन लगाउन बाध्य छैनौँ रे। किन? किनभने हामी त छुटकारा पाएर सारिएका छौँ। हामी त त्यो किचडबाट, त्यो अँध्यारोबाट प्रभुले हामीलाई यता सारिसक्नु भएको छ। संसारको मान्छे, विश्वास नगर्ने मान्छेको र हाम्रो कुरा फरक छ। अब हामी यो पाप स्वभावमा जिउनुपर्छ भन्ने कुनै बाध्यता छैन। परमेश्वरले हामीलाई स्वतन्त्र तुल्याउनु भएको छ।
त्यसकारण अब चाहिँ हामी के गर्नलाई बाध्य छैनौँ रे? पाप स्वभावप्रति जिउनलाई बाध्य छैनौँ। सो तपाईँले चाहनुभयो भने सबैले उपवास राख्न सक्नुहुन्छ, जित्न सक्नुहुन्छ यो युद्धलाई। किन? किन तपाईँलाई शरीरको कुराले जित्न पाउने छैन। आमेन। किन तपाईँ त आत्मामा डोर्याइनु भएको छ, तपाईँ आत्माको जग्गामा आउनुभएको छ। तपाईँलाई जब तपाईँ सुरु गर्नुहुन्छ, पवित्र आत्माले तपाईँलाई शक्ति दिनुहुन्छ। जब येशू ख्रीष्ट उपवास बस्नुभयो, त्यहाँ एउटा शब्द लेखिएको छ, म अब फेरि त्यता जानेछु, फेरि अनि पछि यहाँ पनि आउनेछु। मत्ती 4 अध्यायको 1 पद हेर्नुहोस् त। तब दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा, यो शब्दलाई तपाईँ ध्यान दिनुहोस् है, उहाँ आफ्नो स्वभावद्वारा होइन तर पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनु भयो। भनेपछि येशू ख्रीष्ट उपवास बस्नुभयो कसको आत्माको, मतलब कसको अगुवाईमा भन्दाखेरि पवित्र आत्माको अगुवाईमा। किनभने उहाँको त जन्म नै आत्मामा भएको थियो, आत्माद्वारा उहाँ जन्मिनुभयो, पवित्र आत्माद्वारा उहाँको जीवनमा पवित्र आत्मा वास गर्नुभएको थियो। सो आज तपाईँ र मेरो जीवनमा पनि यो हुन सकेको होस्। हामी जे पनि गर्दछौँ, हामी भित्र वास गर्नुभएको त्यो पवित्र आत्माको आवाजलाई सुनेर त्यो अगुवाईमा जब हामी चल्छौँ, हामी विजय हुनेछौँ। आमेन। किन अब उपरान्त हामी शरीरको दास होइन, हामी शरीरको दास होइन। त्यो शरीरको दास हुने कुरा हामीले मारिसकेका छौँ जब हामी बप्तिस्मा लिएका थियौँ। त्यो कुरा क्रुसमा टाँगिसकेको छ। प्रभुले हाम्रो शरीरमा बस गर्ने सबै शक्तिहरूलाई उहाँले खुल्लम खुल्ला क्रुसमा टाँगेर तमासा बनाइसक्नु भएको छ। अब त हामी आत्माको स्वतन्त्रतामा जिउने व्यक्तिहरू हौँ। आमेन। अब उपरान्त शरीरले मागेको कुरा पुरा गर्नको लागि हामी हिँड्दैनौँ, तर हामी पवित्र आत्माले देखाउनु भएको कुरा प्रभुको सेवाको लागि, प्रभुको राज्यको निम्ति हामी जिउने गर्दछौँ। शारीरिक व्यक्ति र आत्मिक व्यक्तिका केही कन्ट्रास्ट छ, केही फरकपनाहरू छ। शारीरिक व्यक्तिले क्षणिक कुरालाई हेर्ने गर्दछ, त्यसको पछि लाग्दछ। उदाहरणको लागि क्षणिक भोकलाई हेर्दछ, मैले खाएन भने के होला, म बिमार होला, कमजोर, क्षणिक हो त्यो, होइन, एकदम क्षणिक हो। एक छाक खानालाई हेर्दछ जसरी एसाबले हेरेको थियो। तर आत्मिक व्यक्तिले चाहिँ धेरै परको कुरालाई हेरेको हुन्छ। म एक छाक खाना नखाएर प्रभुको उपस्थितिमा गएर मैले प्रार्थना गरेँ भने बन्धनहरू टुट्नेछ। यो पछिको कुरा हो। आमेन। मैले एक छाक खाना नखाएर प्रभुको अगाडि आफैलाई दिन तुल्याएर पश्चाताप गर्दा मेरो पिता पुर्खाको श्राप काटिनेछ। उसले पछिको कुरालाई हेर्दछ। आत्मिक व्यक्तिले हेर्दछ, मैले एक दिन खाना नखाएर प्रभुको चरणमा गएर प्रार्थना गर्दा मेरो छोराछोरीको भविष्य प्रभुले उज्जवल बनाउनु हुनेछ। उसले त्यो कुरालाई हेर्नेछ। तर शारीरिक व्यक्तिले त्यो केही पनि देख्दैन। उसले चाहिँ भर्खरको कुरालाई देख्छ, भर्खरको भोकलाई देख्छ। एसाबले जस्तै उसको अगाडि त्यति ठुलो आत्मिक आशिष, परमेश्वरको ज्येष्ठ सन्तानको अधिकार उसमा थियो, तर उसले भर्खरको एक छाकको भोक मेट्नको निम्ति, त्यो पनि एक कप सुरुवा त्यो सुपको लागि उसले भएभरको जीवनभरिको आशिषलाई बेचायो। किनभने ऊ को थियो? आत्मिक कि शारीरिक? हिब्रूको पत्रले भन्छ एसाब चाहिँ शारीरिक थियो रे। शारीरिक भन्दाले यो शरीरको कुरा होइन, शरीर कतिचोटि बाइबलले शारीरिक फ्लेस भन्दाखेरि पापसँग जोडिएका कुराहरूलाई भन्दछ। सो त्यो कुरा हुने गर्दछ। अनि दोस्रो कुरा, शारीरिक व्यक्तिले चाहिँ उसले विश्वासमा कुनै पनि कदम चालेको हुँदैन। उसले चाहिँ जे पनि छ देखिने कुराको आधारमा भन्न त भन्छ म क्रिस्चियन हो, म बाइबल बोक्ने व्यक्ति हो, अनि बाइबल पढ्दाखेरि सबभन्दा ठुलो आवाज उसैको हुने गर्छ। यो शारीरिक व्यक्तिको कुरा गर्दैछु। तर जब आत्मिक कुरा केही गर्ने कुरा आउँछ, यो व्यक्ति त्यहाँ देखा पनि पर्दैन। किन? किनभने उसले त्यो कुरा विश्वासै गर्दैन। तर आत्मिक व्यक्तिले चाहिँ कतिचोटि हेर्दा एकदमै चुपचाप बसेको जस्तो, यो त केही नजान्ने, यो केही पनि छैन भन्ने जस्तो लाग्छ। तर उसले चाहिँ एकदमै विश्वासमा ऊ एकदम बलियो भएको हुन्छ। उसले चाहिँ अहिले मैले शान्त बसेँ भने परमेश्वरले मलाई भोलि उचाल्नुहुन्छ या परमेश्वरले काम गर्नुहुन्छ र उसले चाहिँ जहिले परमेश्वरमाथि फोकस गरिरहेको हुन्छ। शारीरिक व्यक्तिले चाहिँ अहिले तुरुन्तैको लागि फोकस गरिरहेको हुँदछ। अनि आज यहाँनिर हामीले रोमीको पत्रमा हेरे अनुसार चाहिँ तपाईँ र म चाहिँ आज यस मण्डलीमा भएकाहरू, अनलाइनमा हुने हामी कोही पनि अब उपरान्त शरीरको दास होइनौँ।
त्यसकारण आफ्नो जीवनमा तपाईँ पवित्र आत्मालाई राज्य गर्न दिनुहोस्। हामी धेरैचोटि भन्छौँ केवल पवित्र आत्मा आउनुहोस्, ममा राज गर्नुहोस् भन्छौँ, तर आएर बसेपछि तपाईँ नेक्स्ट चाहिँ के गर्न दिनुहुन्छ उहाँलाई? उहाँ त आएर तपाईँभित्र बसिसक्नुभयो, तपाईँले बोलाउनु भएको छ, बोलाएपछि पवित्र आत्मा आइसक्नुभयो। अब तपाईँले राखेपछि चाहिँ अनि उहाँलाई चाहिँ राखेको राखे, तपाईँ चाहिँ जिएको चाहिँ आफ्नो मजामा आफ्नो शरीरको अभिलाषा पुरा गर्न उहाँ कतिन्जेल बस्नुहुन्छ? उहाँलाई तपाईँले बोलाउनु भएको छ, राख्नु भएको छ, त्यो असल कुरा हो। तर त्योभन्दा पनि अझै गर्नुपर्ने काम चाहिँ दिनहुँ उहाँले तपाईँलाई कता लैजान चाहनुहुन्छ, दिनहुँ उहाँको इच्छा के छ, त्यो कुरालाई तपाईँले र मैले खोज्नु पर्दछ। अब उपरान्त हामी शरीरको दास होइन। अझै अगाडि म पढ्दै जानेछु। अझै अगाडि हामीले यहाँ पढ्दाखेरि लेखिएको छ 13 पदमा, किनकि पाप स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ, तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ। सो हरेक क्रिस्चियनलाई प्रभुको सन्देश के छ? शरीरका अभिलाषाहरूलाई पवित्र आत्माको शक्तिद्वारा त्यसलाई निर्मूल पार्नु, निर्मूल पार्नु यो गाह्रो कुरा हो। पाउलले भन्छ, म आफैलाई वशमा राख्दछु, नत्र त मैले अरूलाई प्रचार गरिसकेपछि अन्तिममा म नै नाश भयो भने के फाइदा? त्यसकारण अरूलाई सेवा पुर्याउनु मात्र हाम्रो मकसद होइन, पहिला आफैलाई पनि बचाउनु, आफ्नो शरीरको अभिलाषाहरूलाई काबुमा राख्नु, यो पनि तपाईँको र मेरो युद्ध हो। मैले सायद अस्तिको दिनमा भन्दै थिएँ, हाम्रो युद्ध तीनवटा क्षेत्रमा छ। एउटा चाहिँ शैतानसँग छ, विथ डेभिल, शैतानसँग हामी युद्ध गर्दछौँ। दोस्रो चाहिँ संसारसँग पनि हामी युद्ध गर्छौँ, तर फेरि संसार भन्नाले हामी लडाइँ गर्नलाई तरबार र बन्दुक लिएर जान्छ, तर यहाँको सिस्टमहरू हेर्नुहोस्, धेरै जस्तो नियमहरू कानुनहरू सबै शैतानको प्रेरणाद्वारा बनाइएको छ। यस्ता यस्ता कुराहरू आएको छ भने त्यसको विरोधमा हामी प्रार्थना गर्छौँ, त्यसको विरोधमा हामी खडा हुन्छौँ। अनि तेस्रो चाहिँ स्वयं हाम्रो शरीरको विरोधमा पनि हाम्रो लडाइँ छ। यो वचनको आधारमा म भन्दैछु तपाईँलाई कि यो शरीरमा मात्रै भर परेर जियो भने यसले हामीलाई नाशमा लिएर जान्छ, तर यदि यसलाई हामीले दिनहुँ यसमाथि विजय भयौँ भने मात्रै हामी जीवनमा प्रवेश गर्नेछौँ। अब यसमा कसरी विजय हुने? त्यहीँ लेखिएको छ, पवित्र आत्माको शक्तिद्वारा शरीरका कार्यहरूलाई निर्मूल पार्नु। यही हो योसेफले गरेको पनि, जो सिम्सोनले गर्न सकेन। परीक्षा योसेफको अगाडि पनि थियो नि, सेम टेम्पटेसन होइन, जो सिम्सोनको अगाडि थियो त्यही परीक्षा योसेफको अगाडि पनि थियो। सिम्सोनले त्यसलाई कन्ट्रोल गर्न सकेन, ऊ बहकेर गयो, पापमा फस्यो। तर यता योसेफले he controlled everything, उसले त्यसलाई नियन्त्रण गर्यो। बरु ऊ चाहिँ भाग्न तयार भयो, आफ्नो इज्जतलाई पनि त्यहीँ छोडेर, कपडा छोड्नु भनेको त नाङ्गै जाँदैछ, लगाएको कपडा पनि त्यहीँ खोलेर ऊ भाग्दैछ। मिन्स उसले भन्दैछ कि मेरो बाहिरी कपडाबाट म नाङ्गिए पनि मेरो भित्री आत्मालाई मैले बचाउनुपर्छ। आमेन। मेरो आत्मिक जीवनलाई नाङ्गिन दिनुहुन्न। यदि मेरो आत्मिक जीवन नाङ्गियो भने जुनसुकै महँगो वस्त्र लगाए पनि परमेश्वरको नजरमा म नाङ्गो नै बन्नेछु। आज मलाई सोध्ने प्रियहरू, तपाईँ र म कुन जीवनलाई जोगाउनको लागि फोकस गर्दैछौँ? शारीरिक जीवनलाई मात्रै या हाम्रो बहुमूल्य आत्मिक जीवनलाई हामी जोगाउँदैछौँ? यदि यो आत्मिक जीवनलाई जोगाउने हो भने एउटै मात्र उपाय छ, त्यो हो हामी पवित्र आत्मामा मन लगाएर जिउनु खाँचो छ। केही वचनहरू पढ्न चाहन्छु। यो हामी अगाडि बढ्दैछौँ हितोपदेशको पुस्तकमा। यी दिनहरूमा हामी बिहानको समयमा एक एक अध्याय हितोपदेश पढ्दैछौँ अनि 4 अध्यायको एउटा पदलाई पढौँ। अत्यन्तै आशिषित पद छ। यदि हामी आत्माको कुरामा मन लगायौँ भने आत्माले हामीलाई बढाउनुहुन्छ। 18 पदलाई हामी पढौँ, कोही एकजनाले पढ्नुहोस्। हितोपदेश 4:18।
धर्मीको चाल प्रभातको प्रथम चमक जस्तै हो,
धर्मीको चाल मिन्स धर्मी भन्नाले फेरि हामी यो पनि बुझौँ, पवित्र आत्मामा मन लगाउने व्यक्तिहरूको चाल प्रभातको प्रथम चमक जस्तै हो,
त्यो मध्य दिन नहुनुन्जेल
त्यो मध्य दिन नहोन्जेल।
झन झन चहकिलो हुँदै जान्छ।
हालेलुया। जबसम्म मध्य दिन हुँदैन, यानि कि मध्य दिन भन्नाले जब शाम या रातको समय आउने समय हो तबसम्म त्यो चहकिलो हुँदै हुँदै जान्छ। को? धर्मीजन। आमेन। धर्मीजन ख्रिस्टद्वारा नियुक्त गरिएका, ख्रिस्टद्वारा अलग्याइएका, ख्रिस्टद्वारा छुट्याइएकाहरूको बारेमा यहाँ भनिएको छ कि तपाईँ र म चाहिँ दिन ब दिन अझै चहकिलो, अझै चहकिलो हुँदै जान्छौँ। किन? किनभने हामी पवित्र आत्मामा प्रज्वलित भएर हामी जिउँदैछौँ। पवित्र आत्मालाई हाम्रो जीवनमा हामीले काम गर्न दिँदैछौँ। सो क्रिस्चियन जीवन चाहिँ दिनदिनै नष्ट हुँदै जाने जीवन होइन, यो चाहिँ दिनदिनै चहकिलो हुँदै जाने जीवन हो। आमेन। यो चाहिँ दिनदिनै बढ्दै जाने जीवन हो। यदि तपाईँको जीवनमा तपाईँले वृद्धि देख्नुभएको छैन भने तपाईँले प्रभुको उपस्थितिमा प्रभुको अगाडि आफूलाई तपाईँले जाँच्नु खाँचो छ। प्रभु कहाँनिर म चुकेको छु, कहाँनिर मैले सम्झौता गरेको छु जसले गर्दा म बढ्न सकेको छु। किन बाइबलले भन्छ धर्मीहरू, आत्मामा मन लगाउनेहरू दिन ब दिन बढ्दै जानेछन्, बढ्दै जानेछन्। तिनीहरूको रोशनी अझ उज्यालो, अझ उज्यालो हुँदैछ। यहाँनिर चलाइएको शब्द के छ? प्रभातको प्रथम चमक भनेको जब हामी बिहान उठ्छौँ घाम झुल्किन्छ, राति अँध्यारो भइरहेको हुन्छ, जब पहिलो घामको किरण आउँछ हाम्रो आशा पनि बढ्दै जान्छ। आमेन। अब उज्यालो आउँदैछ, अब मेरो जिउने अब म उठ्ने समय आयो, अब म बाहिर हिँड्ने समय आयो। मानिलिनुहोस् रातको रात अँध्यारोको अँध्यारै भयो भने के होला हालत? एकचोटि प्रस्थान 3 अध्याय 4 अध्यायमा 4-5 अध्यायमा हेर्दा त्यस्तै भएको छ। 3 दिनसम्म मिश्रीहरू बसेको ठाउँमा अँध्यारो मात्रै भयो। उनीहरूले इभन त्यहीँ छेउमा भएको केही पनि भेटाउन सकेन। अब उनीहरूले पहिल्यै थाहा पाएको भए अब अँध्यारो हुँदैछ, सोलर लगाउनुपर्छ अनि त्यहाँबाट इमर्जेन्सी लाइट राख्नुपर्छ, मोबाइलको फ्ल्यास बाल्नुपर्छ र पहिल्यै त्यो खबर भएको केही उनीहरूले तयारी गर्थे होला। अब त्यो त अचानक अँध्यारो भयो। इभन त्यहाँनिर केही थियो होला उज्यालो टेम्पोररी, त्यो पनि उनीहरूले भेट्टाउन सकेन। लेखिएको छ 3 दिनसम्म उनीहरू यता र उता छाम्दै रहे। तर उता इसरायलीहरू भएको गोसेन प्रदेशमा के भयो? त्यो 3 दिनै उज्यालो भयो। हालेलुया। 3 दिनसम्म उनीहरूको ठाउँमा अँध्यारो भएन रे। अब सुन्दाखेरि अलि अनौठो लाग्छ, तर कतिचोटि परमेश्वरले त्यो पनि गर्नुहुन्छ, किनभने सबै सृष्टिको अधिकार भएको हाम्रो परमेश्वर हुनुहुन्छ। उहाँले जहाँ अँध्यारो हो भन्नुहुन्छ त्यहाँ अँध्यारो रहिरहन्छ। जबसम्म उहाँले अँध्यारो हटेर जा भन्नुहुन्न तबसम्म उज्यालो आउनेवाला छैन। म यस्तो सोच्दछु, जो 3 दिनसम्म यहाँ अँध्यारो भयो, दिनमा त त्यहाँ उज्यालो हुनुपर्ने त्यो 12 घन्टाको उज्यालो पनि परमेश्वरले चाहिँ यो इसरायलीहरूको छाउनीमा दिनुभयो ताकि उनीहरूको अर्को 12 घन्टाको अँध्यारो पनि उज्यालोमै बदलियोस्। हालेलुया। किन त्यहाँको उज्यालो त यता सार्नु पर्यो नि, बुझ्दै हुनुहुन्छ? एक ठाउँमा 3 दिनसम्मै अँध्यारो मात्रै भयो, एक ठाउँमा 3 दिनसम्मै उज्यालो भयो, मिन्स त्यही त यताको पनि उज्यालो प्रभुले यता सारिदिनु भयो। आज यो परमेश्वर तपाईँको र मेरो परमेश्वर हुनुहुन्छ। यदि हामी आत्माको कुरामा मन लगाएर जिउँदछौँ र हामी धार्मिकताको पछि लाग्दछौँ भने उहाँले हाम्रो ज्योतिलाई अझ प्रस्फुटन गर्दै बढाउँदै लैजानुहुनेछ। बिहानको उज्यालो, बिहानको घाममा भिटामिन डी पाउँछ भन्छ डाक्टरले, होइन? मेडिकल भाषामा हामीले भन्दाखेरि जब हामीलाई पनि शरीरमा हुँदाखेरि बिहानको ताप लिनु भन्दछ। बच्चालाई जन्डिस भयो भने डाक्टरले सबैभन्दा पहिला त्यही भन्छ, बिहानको घाममा राख्नु, त्यसले बच्चाको जन्डिस कम हुँदै जान्छ। मिन्स त्यसमा एउटा शक्ति छ, भिटामिन डी पाउँदछ, जो हाम्रो स्किनको लागि, हाम्रो शरीरको लागि आवश्यक पर्ने कुराहरू हो। अनि त्यस्तै भनिएको छ कि तिमीहरूको चमक पनि बिहान उदाउने घाम जस्तै हुँदछ। र यो चाहिँ जति अब बिहान 6 बजेको घाम मधुरो हुन्छ, तर 7 बजे हेर्नुहोस् अलि चहकिलो हुन्छ, 8 बजे झन् हुन्छ, 12 बजे आउँदाखेरि पुरा त्यसले काम गरेको हुँदछ। त्यही हो क्रिस्चियन जीवन चाहिँ। आज यो लेभलमा छ, अर्को वर्ष अलि एक स्टेप माथि हामी पुग्दछौँ, किन हामी परमेश्वरको हातमा छौँ। परमेश्वर हामीलाई बढाउनुहुन्छ। तर त्यसको अपोजिट तल पढ्नुहोस् त 19 पदमा चाहिँ,
तर दुष्टको
तर दुष्टको चाल चाहिँ, मिन्स शरीरमा मन लगाएर जिउनेको चाल चाहिँ घोर अन्धकार जस्तो हो।
घोर अन्धकार जस्तो हो। केले आफ्नो पतन हुँदैछ सो तिनीहरू जान्दैनन्।
तिनीहरू केले आफ्नो पतन हुँदैछ तिनीहरू जान्दैनन्। सिम्सोनले कहिले पनि सोचेको थिएन होला कि मेरो मृत्यु यसरी पनि हुन्छ र, किनभने शत्रुहरूलाई मार्न सक्ने खुबी भएको व्यक्ति अन्तिममा ऊ यस्तो खालको लाचार मृत्युले पाएको छ, किनभने उसले दुष्टताको बाटो अपनायो। आज प्रिय तपाईँ र म के कुरा चुन्दैछौँ, के कुरामाथि भर परेर हामी जिउँदैछौँ, यसले म्याटर गर्दछ हाम्रो जीवनमा। र हाम्रो जीवनमा मात्र होइन, तर हाम्रो परिवारमा पनि यसले त्यसको प्रभाव ल्याउँदछ। यदि हामी निर्णय गर्दछौँ, यहोशूले भने जस्तै म र मेरो घरानाले बाँचुन्जेल परमप्रभुको सेवा गर्नेछौँ, निश्चय नै हाम्रो घराना आशिषित हुनेछ येशू ख्रीष्टको नाउँमा। आमेन। तर यदि हामी यस्तै प्रकारको चलिहाल्छ नि भइहाल्छ नि भनेर सम्झौतावादीको जीवन हामी जिउँदैछौँ भने अन्तमा हामी ठुलो धोकामा पर्नेछौँ। र त्यति बेला हामी त भन्छौँ होला, प्रभु मैले त के के गरेँ तपाईँको लागि, तर प्रभु भन्नुहुन्छ त को होस्, तँलाई कसले गर भनेको थियो? पास्टरले मात्रै भनेर हुन्छ र? परमेश्वरले हामीलाई सोद्धाखेरि भन्न सक्नु पर्यो कि तपाईँले मलाई भन्नुभएको थियो। आमेन। त्यसमा हरेक व्यक्तिमा इन्डिभिजुअल्ली यो आवाज हामीले पाउनु पर्दछ, यो बोलावट पाउनु पर्दछ। आज बिहान म प्रचार गर्दै थिएँ हिन्दी चर्चमा, अब्राहमलाई परमेश्वरले बोलाउनु भयो। अनि अब्राहम बोलावट पाएर जाँदै गर्दाखेरि उसको साथमा लोत पनि लागेको थियो, उसको उहाँ अब्राहमको भतिजो। बाइबलमा कहीँ पनि लेखिएको छैन कि परमेश्वरले लोतलाई पनि बोलाउनु भयो जसरी अब्राहमलाई बोलाउनु भयो। तर लोतले बोलावट पाएको थिएन, उसले चाहिँ जस्ट यो कुरालाई देखेको थियो, परमेश्वर अब्राहमसँग बोल्नु भएको छ भने बोलावट पाएको व्यक्तिको पछि लाग्दा मेरो जीवन पनि आशिषित हुन्छ भनेर ऊ विश्वासमा लागेको थियो। अनि डेफिनेटली त्यही भएको छ। उत्पत्ति 13 अध्यायमा जाँदाखेरि परमेश्वरले अब्राहमलाई धनाढ्य बनाउनु भयो, एकदम धनाढ्य। अनि त्यसको साथसाथै लोतको विषयमा पनि भन्छ, लोत पनि धनी भयो रे। किन? किन बोलावट पाएको मान्छेसँग हिँडेको छ। आमेन। तपाईँको र मेरो सङ्गत कोसँग छ आज? शरीरमा मन लगाउने व्यक्तिसँग सङ्गत गर्नुभयो भने तपाईँ पनि शारीरिक बन्नुहुन्छ एक दिन। तर यदि आत्मामा मन लगाउने व्यक्तिसँग सङ्गत गर्नुभयो भने तपाईँ पनि आत्मिक बन्नुहुनेछ, उसले पाएको आशिष तपाईँमा पनि सर्नेछ। हालेलुया। अब्राहम आशिषित भयो। When God called him, he left everything behind of him. परमेश्वरले उसलाई बोलाउँदा उसले सबै कुरा आफ्नो पछाडि छोडेको थियो। He started with zero. उसले जिरोमा सुरु गरे आफ्नो यात्रा मिसनलाई। तर जसै यात्रा अगाडि बढ्यो, परमेश्वरले डे बाई डे अब्राहमलाई आशिषित पार्नुभयो। यति धेरै आशिषित थियो, धनी थियो अब्राहम। लेखिएको छ अब्राहमसँग उसको आफ्नै 318 जना हतियार बोकेर तैनात रहने सेनाहरू उसले तयार पारेको थियो। अब सोच्नुहोस्, 318 जना योद्धा भनेको त राजा समान व्यक्ति हो, राजाको लेभलमा भएको व्यक्ति। 318 जना सशस्त्र फौज उसको थियो। युद्ध गर्न जाँदाखेरि आफ्नो भतिजोलाई छुटाउन जाँदा 318 जना तयार भएका आर्मीहरूलाई उसले लिड गरेर गएको छ। जबकि घरबाट निक्लिँदाखेरि कसरी निक्ल्यो? एक्लै एक्लै भन्नाले श्रीमती पनि थियो, भतिजो पनि थियो, सबै कुरा छोडेर जिरोमा निक्ल्यो। Even he didn't know what is next. उसलाई यो पनि थाहा थिएन कि अब नेक्स्टमा के हुँदैछ। किन परमेश्वरले एकै दिनमा सबै फिल्म देखाउनु भएको थिएन कि यो पछि यो हुन्छ, त यहाँ जान्छस्, त्यहाँ यो हुन्छ, यहाँ त्यहाँ हुन्छ। गड डिडन्ट सो, परमेश्वरले देखाउनु भएको थिएन। सो यो क्रिस्चियन जीवन हो। हाम्रो भोलि के हुन्छ हामीलाई थाहा छैन, कि कसैलाई थाहा छ? हो, हामी प्लानिङ गर्छौँ, वेल प्लान हामीमा हुनुपर्छ। अब यो पछि यो हुन्छ, यो पछि यो हुन्छ। मेरो यहाँ मोबाइलमा त्यो नोटहरू बनाएर राखेको छ, अप्रिलमा त्यहाँ जानु छ, त्यहाँ सेवा छ, यस्तो सबै नोट हामी गर्छौँ। तर त्यो सबै अब हाम्रो एउटा मानवीय प्लानिङ हो, तर परमेश्वरको प्लानिङ के थाहा? फेरि अर्को कोरोनाको अर्को रूप आयो भने, फेरि लकडाउन भयो भने कहाँ जाने? सो हामीलाई भोलिको बारेमा थाहा छैन, But we know God who knows our future. Hallelujah. हामीलाई हाम्रो भोलि थाहा छैन, तर हामी यो परमेश्वरलाई चिन्दछौँ जसले हाम्रो भविष्य जान्नुहुन्छ। And he is faithful, वा विश्वासयोग्य हुनुहुन्छ। अब्राहमलाई यो कुरा थाहा थियो कि मलाई बोलाउने को हुनुहुन्छ। उसलाई यो थाहा थिएन म कहाँ जाँदैछु, but he knew who is calling, who are calling me, कसले मलाई बोलाउँदै हुनुहुन्छ। उसलाई यो कुरा थाहा थियो। त्यसकारणले ऊ विश्वासयोग्य भएर गयो, उसले आज्ञा पालन गर्यो, ऊ इमान्दार भयो। परमेश्वरले उनलाई के गर्नुभयो? आशिष गर्नुभयो। अनि ऊ आशिषित भइसकेपछि उसको पछाडि लागेको भतिजो पनि आशिषित भयो, हामी देख्दछौँ। तर समस्या फेरि दुवैजनामा पनि समस्या आउन थाल्यो। अब धन सम्पत्ति नहुँदा पनि समस्या, धन सम्पत्ति हुँदा पनि समस्या।
हिजो एउटा गाडीको कुरा गर्थ्यौँ, यो गाडी नहुँदा पनि हामी प्रभु मलाई गाडी दिनुहोस्, फोर व्हिलर दिनुहोस्, टू व्हिलर दिनुहोस् भन्छौँ। गाडी आयो, प्रभु यसलाई सर्भिसिङ गर्नुपर्छ, पैसा कहाँबाट आउँछ, अहिले त पेट्रोलको भाउ कति छ, 90 क्रस गर्यो, प्रभु पेट्रोल कसरी हाल्ने भन्ने समस्या, भए पनि समस्या, नहुँदा पनि समस्या। मोबाइलको लागि प्रार्थना, प्रभु राम्रो मोबाइल दिनुहोस्, अब मोबाइल बिग्रिन्छ बनाउन अर्को कति पैसा लाग्छ, भए पनि समस्या, नभए पनि समस्या। अब्राहम र लोतको बिचमा त्यही भयो। पहिला शून्यतामा हिँड्दा बरु एकदम मिलाप थियो, पछि पैसा आउँदै गयो, धन सम्पत्ति बढ्दै गयो, दुवैको बिचमा लडाइँ सुरु भयो, मनमुटाव हुन थाल्यो। तर हामीले देख्छौँ कि अब त्यहाँ पनि यो कुरा लागु हुन्छ है, शारीरिक र आत्मिक। प्रभुले यतातिर लैजाँदै हुन्छ। शारीरिक लोत, उसले चाहिँ लेखिएको छ, सायद मैले एकचोटि पहिला पनि प्रचार गरिसकेँ, उसले आफ्नो आँखा उठाएर हेऱ्यो रे। आफ्नो आँखा उठाएर हेर्दाखेरि यर्दनको बेसी चाहिँ परमेश्वरको बगैँचा जस्तै देख्यो रे शरीरको आँखाले है। पापलाई पनि हाम्रो आँखाले राम्रो देख्छ, ओहो कति मिठो, कति आनन्द, ओहो कति रमाइलो, हाम्रो आँखाले, शरीरको आँखाले। लोतले त्यही देख्यो रे। उसले आफ्नो आँखा उठाएर हेर्दाखेरि त्यो बेसी चाहिँ, त्यो मैदान चाहिँ, त्यो तराई चाहिँ परमेश्वरको बगैँचा जस्तै देख्यो, तर इन रियालिटी त्यो थिएन। त्यहाँ के थियो? कति धेरै घिनलाग्दो अवस्था थियो, पाप थियो। त्यहाँ चाहिँ पुरुष र पुरुषको आजको समयमा त्यो अब अस्ति एउटा इन्टरभ्यू आएको थियो, नेपालमा पनि सुरु भयो अरे, केटीले केटीसँगै बिहा गरेर बसेको अरे, अनि श्रीमान को भन्दा ऊ केटी श्रीमान रे, ऊ चाहिँ श्रीमती रे, अनि दुवैको आमा बुवा खुसी छन् रे। यसमा फेरि अचम्मको कुरा छ। अब यो कुरा वास्तवमा बाइबलमै छ। त्यहाँ चाहिँ केटा केटा समलिङ्गी भन्दछ, लेस्बियन, धेरैवटा शब्दहरू छ। यस्तो प्रकारको अवस्थाहरू त्यो ठाउँमा पनि हामी देख्दछौँ। अनि तर लोतको आँखाले चाहिँ के देख्यो अरे त्यो ठाउँलाई? परमेश्वरको बगैँचा जस्तै एकदम सुन्दर देख्यो अरे। प्रिय, शरीरमा मन लगाउने व्यक्तिहरूले चाहिँ पापलाई पनि राम्रो देख्छ, मिठो देख्छ, एकदमै सिँगारिएको देख्छ। हितोपदेश 5 अध्यायमा पढ्नुभयो भने त्यहाँ लेखिएको छ, एकदमै त्यहाँ चाहिँ व्यभिचार गर्ने स्त्रीको बारेमा यस्तो फस्लाउने फुस्लाउने मिठो कुरा, एकदमै चटपट कुरा गरेर तुरुन्तै त्यो व्यक्तिलाई फसाउँछ भने मतलब यो व्यक्तिलाई थाहै छैन कि ऊ फस्दैछु, ऊ चाहिँ मृत्युको बाटोमा जाँदैछु। त्यस कारण सबै मिठो बोली, सधैँ चिल्लो बनाउने बोली हाम्रो आत्माको जीवनको लागि हानिकारक पनि हुनसक्छ। सो मिठोको पछाडि नलाग्नुहोस्, त्यसले धोका पनि दिन सक्छ। बरु कडुवा होस्, त्यसले फाइदा पुर्याउँदछ। अनि परमेश्वरको वचन चाहिँ यो चाहिँ सुगर कोटेड होइन है, चिनीले कोट गरेको होइन यो, कि सधैँ मिठो मात्रै आउँछ यहाँबाट, एकदम स्विट, एकदम चुसिरहन मनपर्ने जस्तो हुँदैन। यो चाहिँ करेला जस्तै तितो पनि छ। मिन्स हिब्रू 4:12 के भन्छ? परमेश्वरको वचन चाहिँ जीवित र क्रियाशील छ र दुई धारे तरबार जस्तै छ अरे। तरबारले के गर्छ? चिनीको काम गर्दैन, मिठो दिने, यसले घोच्छ, चोट पुर्याउँछ भित्र। अब चोट पुगेपछि, घोचेपछि, काटेपछि, क्यान्सर लागेपछि, त्यो काटेर फ्याँकेपछि नै मान्छे जिउन पाउनेछ। वचनले हामीलाई काट्छ, छाँट्छ, अनि त्यो चाहिँ एक प्रकारले हामीलाई मिठो अनुभव हुँदैन, त्यो तितो अनुभव हुन्छ। तर विश्वास गर्नुहोस्, त्यही तितो अनुभवले तपाईँलाई मिठासतिर पुर्याउँदछ। आमेन। यदि तपाईँको जीवनमा तितो अनुभव आएन या काट्ने छाँट्ने काम भएन भने चाहिँ तपाईँले जरुर सोध्नुपर्छ, किन प्रभु मसँग बोलिरहनु भएको छैन? सधैँ वचन मिठो हुँदैन, यसले काट्नु पर्दछ, किनभने त्यसले नै हामीलाई बनाउने हो। किन हामी त अझै पनि शरीरमा भएका कतिचोटि हामी बहकिन खोज्छौँ, त्यो बहकिन लागेको बेलामा वचन आउँछ, घोच्छ, जान लागेको बाटो रोक्छ, त्यसपछि त हामी फर्किन्छौँ। अब तपाईँसँग वचनै सधैँ मिठो मिठो आयो, वा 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 भनेर बस्नुभयो भने तपाईँ जरुर नाशको बाटो पो हुँदै हुनुहुन्छ कि सोच्नुहोस् है। बालामको त्यो कुरा त्यही भएको छ। बालाम परमेश्वरको अभिषिक्त व्यक्ति या अब अगमवक्ता भनौँ होइन, आजको भाषामा अगमवक्ता, भविष्यवाणी गर्ने व्यक्ति, उसले जे बोल्छ त्यो पुरा हुन्छ भनेर मानिसहरूको विश्वास थियो। मोआबको राजा बालकले उसलाई हायर गर्दछ, के को लागि भन्दाखेरि इसरायलीहरूमाथि श्राप बोल्नको लागि। अब यो राजालाई डर छ, उसलाई टेन्सन छ कि यदि यो इसरायलीहरू माथि परमेश्वरको आशिष रहिरह्यो भने हाम्रो देश पनि यिनीहरूले लान्छन्, हाम्रो केही पनि आफ्नो खुबी रहँदैन, हामी उनीहरूको अधीनमा बस्नुपर्छ। अब यो इसरायलीहरूलाई कमजोर कसरी बनाउने त भन्नुहोस् त? इसरायलीहरू कसरी कमजोर हुन्छन्?
अथवा तपाईँ र म कसरी कमजोर हुन्छौँ? जब हामी पाप गर्छौँ या परमेश्वरको उपस्थिति हामीदेखि हटेर जाँदछ। परमेश्वरको उपस्थिति हट्ने व्यक्ति त्यसै कमजोर हुन्छ। भले ऊ जिएको जस्तो देखिन्छ तर ऊ भित्र टुटिसकेको हुन्छ, ऊ रित्तो हुन्छ, खाली हुन्छ। भने अब यो राजाले ट्रिक लगाए कसरी यिनीहरूलाई कमजोर तुल्याउने भन्दाखेरि अब उनीहरूलाई पाप गर्न लागेर पनि पाप गर्दैन, किन यिनीहरू त परमेश्वरको भय मान्नेहरू हो। यिनीहरूलाई त एक ठाउँमा लेखेछ यिनीहरूलाई त तन्त्र मन्त्र पनि लाग्दैन रे। हालेलुया। क्रिस्चियनलाई के लाग्दैन? तन्त्र मन्त्र लाग्दैन। तपाईँको घरको अगाडि कसैले आएर कुखुरा काटेर फ्याँक्यो भने पनि केही हुँदैन। त्यो कुखुरालाई लिनुहोस्, बार्बेक्यू बनाएर खानुहोस्, तपाईँलाई छुनेवाला छैन। किन? हामी त पवित्र जाति हो, परमेश्वरको अधीनमा भएकोलाई कुनै पनि म्याजिकले छुँदैन, कुनै तन्त्र मन्त्रले छुँदैन। यो कुरा राजाले पनि बुझ्यो। त्यसपछि उसले सोच्यो कसरी चाहिँ यिनीहरूलाई गिराउने, कसरी यिनीहरूलाई फसाउने। त्यसपछि उसले एउटा अगमवक्तालाई बोलायो, बालामलाई। त्यसपछि बालाम अब सुरुमा त धर्मी भई टोपल्छ, प्रभु मलाई पैसा चाहिँदैन, म तपाईँको आवाज सुन्छु, तपाईँको पछि लाग्छु। अन्तिममा पैसाले सबैलाई आफ्नो मुठीमा लिएरै छाड्छ। अनि त्यसपछि एकचोटि उसले इन्कार गर्यो, दुईचोटि उसले इन्कार गर्यो, तर घरिघरि अब परमेश्वरले हेर्नुहोस्, परमेश्वरले जब एकचोटि नो भन्नुहुन्छ त्यो सधैँको लागि नो हो। त्यसलाई हामी जतिसुकै विरोध गरोस्, जति हामी उपवास बसेर त्यसलाई यस बनाओस्, त्यो बन्नेवाला छैन। सायद गभर्मेन्टको पेपरमा हामीले केही घुस देसी नोमा यस बन्छ होला, तर परमेश्वरले वन्स he से नो, त्यो सधैँको लागि नो हो। त्यसलाई हामी केही गरेर पनि यस बनाउन सक्दैनौँ। अब यो बालाम अगमवक्ताले के गर्यो? पहिलोचोटि परमेश्वरलाई उसले प्रार्थना गरेर सोध्यो, मलाई त राजाले बोलाउँदैछ, राजाले बोलाएस् त कसरी नजानु, प्रभु तपाईँ के भन्नुहुन्छ? प्रभुले भन्नुभयो यो तेरो काम होइन, त यहीँ बस, त नजा। त्यसपछि ऊ ठिक छ, अब प्रभुले बोलिहाल्यो, उसको जाने इच्छा चाहिँ छ है, किन उसले केलाई देख्दैछ? पैसा देख्दैछ। तर मनमा खिन्न भएर पनि हुन्छ प्रभु म बस्छु भनेर ऊ त्यही बसे टोपल्यो। तर फेरि उसलाई घरिघरि त्यो झझल्को आइरहन्छ, अरे राजाले त भनेको थियो सुनै सुनले के के सुनै सुनको चिज दिन्छु, दरबार दिन्छु, यो दिन्छु त्यो दिन्छु। अब प्रतिदिन परमेश्वरसँग बहस गर्न थाल्यो। अब उसको बहसले परमेश्वरको माइन्ड चेन्ज हुन्छ र परमेश्वर के कसैको बहसले, कसैको हैकमले या कसैको मतलब कमान्डले उहाँ बदलिनुहुन्छ र उहाँ त सनातनको परमेश्वर हुन्छ, जे उहाँ बोल्नुहुन्छ त्यही नै नियम हो। तर यो व्यक्ति मान्न तयारै छैन, जसरी हुन्छ परमेश्वरलाई पट्याउन खोज्दैछ, के के भन्दै होला, प्रभु गएर मैले यो पाएँ भने म यति तपाईँलाई दिन्छु, अथवा यहाँ यहाँ यो च्यारिटी सो काम गर्छु, सेवाको काम गर्छु, धेरै भने होला। अन्तिममा परमेश्वरले भन्नुभयो तँलाई जे मन लाग्छ त्यो गर, मेरोबाट नो। अब कतिचोटि के हुन्छ भन्दाखेरि परमेश्वरले हामीले मागेको कुरा दिनुभयो भन्दैमा त्यो परमेश्वरको सिद्ध इच्छा हो भनेर हामीले मान्न सक्दैनौँ। परमेश्वरले एकचोटि उसलाई नो भनेको थियो, त्यो उसको लागि काफी हुनुपर्ने थियो। एज अ प्रोफेट, अगमवक्ता भएको नाताले जे प्रभुले बोल भन्नुहुन्छ त्यो बोल्नुपर्ने हो, जे नबोल भन्नुहुन्छ त्यो नबोल्नुपर्ने हो, प्रोफेटको लागि त्यही हो। तर उसले चाहिँ परमेश्वरलाई नै आफ्नो तरिकाले मनाउन थाल्यो, आफ्नो मनमा मनाउन थाल्यो। त्यसपछि अब ऊ गयो, अन्तिममा परमेश्वरले जा भन्नुभयो। किन? किनभने अब ऊभित्र पनि त इच्छा शक्ति छ। कतिचोटि तपाईँलाई आफूले मन लागेको काम परमेश्वरले नो भन्छ, तर पनि तपाईँ गर्नुहुन्छ, गर्दा पनि केही दण्ड नआएको जस्तो लाग्छ। किन भन्नुहोस् त? यसको उत्तर यहीँ छ। किन परमेश्वरले हरेकलाई will power दिनुभएको छ, इच्छा शक्ति। अनि परमेश्वरले दिएको कुरा उहाँ आफैले पनि खोज्न सक्नुहुन्न। यदि खोज्ने हो भने त अदनको बगैँचामै त्यो खोसिसक्नुपर्ने थियो, होइन? अहिले पनि त अब पाप गर्ने कि नगर्ने हाम्रो हातमा छ नि त। अब परमेश्वरले हामीलाई देखाउनु भएको छ, सत्यता हाम्रो अगाडि छ, गर्ने कि नगर्ने यो हाम्रो चोइस हो, त्यसलाई इच्छा शक्ति भन्छ। सो यो बालाममा पनि त्यो इच्छा शक्ति थियो। परमेश्वर भन्नुहुन्छ नो, तर उसको इच्छा शक्ति भए कारण परमेश्वर भन्छ तेरो इच्छा शक्ति तँसँग छ, त के गर्न चाहन्छस् गर। मिन्स एक किसिमले परमेश्वरबाट रिजेक्ट भयो यो व्यक्ति। तर उसले अब चाहेको कुरा त्यही हो कि म जाउँ, उनीहरूलाई श्राप बोलाउँ र राजाले दिने उपहारलाई प्राप्त गरौँ। ऊ गयो। जाँदै गर्दाखेरि लेखिएको छ उसको अगाडि एउटा ठुलो नाङ्गो तरबार लिएको स्वर्गदूत खडा भएर बसेको छ।
अनि ऊ चाहिँ जाँदाखेरि गधामा बसेर गएको थिएन, गधा चढेर टुक्रुक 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 जाँदै थियो। जाँदै गर्दाखेरि गधा त यता भित्तामा गएर ठोकिन्छ। जिन्दगीभर विश्वासयोग्य गधा, ठिक ठाउँमा पुर्याउने गधा आज मलाई लगेर भित्तामा चेप्ट्याउँदैछ, यता ठोक्याउँदैछ, यता जाँदैछ। उसले हान्यो, त्यहाँ लेखेको छ 3 पटक उसले हान्यो र पनि गधा त जाँदैन। त्यसपछि अन्तिममा केही सिप लागेन, परमेश्वरले गधाकै मुख खोलिदिनु भयो। हालेलुया। किनभने यहाँनिर खोल्नै पर्ने अवस्था आयो, एउटा निर्दोषमाथि अत्याचार हुँदैछ। पहिला त परमेश्वरले गधाको आँखा खोलिदिनु भयो, जुन आँखा बालामको बन्द थियो। अब बालामको आँखा बन्द किन थियो? उसले केलाई देख्दै थियो? पैसालाई। त्यही हो शरीरमा मन लगाउने। यदि हामी आत्मामा मन लगायौँ भने हाम्रो आत्मिक आँखा खुल्ला हुन्छ। आत्मिक आँखा खुल्ला भएपछि हामी देख्न सक्छौँ हाम्रो अगाडि के हुँदैछ, यसले मलाई कता लैजाँदैछ। तर हाम्रो आँखा नै आत्मिक आँखा बन्द गऱ्यौँ भने, शरीरको आँखालाई हेरेर मात्र हामी जियौँ भने चाहिँ हामी केही पनि देख्न सक्दैनौँ परमेश्वरको कुरा। त्यसकारण मान्छे प्रभुको पछि लाग्छ लाग्छ, अन्तिममा हरेस खाएर फेरि ब्याकस्लाइड हुन्छ। कारण उसले आत्माको आँखै खोलेको छैन, आत्माको कानै उघारेको छैन। शरीर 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 मात्र भन्छ, ऊ एकदम निराशमै जीवन व्यतीत गरिरहेको हुन्छ। त्यसपछि त्यहाँनिर हामीले देख्छौँ कि जो गधा छ, गधाले पो त्यो नाङ्गो तरबार लिएको दूतलाई उसले देख्यो। अनि त्यसपछि भन्छ कि तपाईँ परमेश्वरप्रति विश्वासयोग्य हुनु भएन, जबकि हुनुपर्ने विश्वासयोग्य को? गधा कि बालाम? बालाम, किनभने ऊ त मानिस हो, ऊ त परमेश्वरको स्वरूपमा सृष्टि गरिएको हो, ऊ त परमेश्वरको अगमवक्ता हो, ऊ इमान्दार हुनुपर्ने, उसले परमेश्वरको आवाज सुन्नुपर्ने, उसले परमेश्वरको काम देख्नुपर्ने, को मेरो अगाडि खडा हुँदैछ उसले देख्नुपर्ने, तर यहाँ देख्नै नपर्ने गधाले देख्न सुरु गरेको छ। यही हो क्रिस्चियन जीवनमा पनि ठुल्ठुला मान्छेको आँखा बन्द भयो, साधारणलाई प्रभुले उठाएर चलाइरहनु भएको छ। आमेन। किन ठुलाहरूको आँखा बन्द भयो, राजाहरूको आँखा बन्द छ, व्यापारीहरूको बिजनेसम्यानहरूको आँखा बन्द छ, यसकारण त उहाँले साधारण व्यक्तिलाई चलाउँदै हुनुहुन्छ ताकि यिनीहरूद्वारा अब काम गर्न सकौँ। त्यस कारणले गर्दाखेरि अन्तिममा फेरि ऊ गयो, गइसकेपछि त्यहाँ कर्स गर्नलाई उसले आफ्नो मुख खोल्छ श्राप बोल्नको लागि, तर लेखिएको छ उसको मुख परमेश्वरको कन्ट्रोलमा थियो। परमेश्वरले उसलाई त्यो श्राप बोल्ने वचनको सट्टा आशिषको वचन बोल्न लगाउनुहुन्छ। अनि यो एकचोटि गऱ्यो, होइन यो के भयो आज, म सधैँ त मेरो एकदम सलिड जान्थेँ, आज त किन यस्तो जाँदैछ भनेर फेरि दोस्रो पटक पनि गयो। दोस्रो पटक पनि गएर अब म यिनीहरूलाई श्राप बोल्छु भन्छ, बोल्न थाल्छ, फेरि आशिषका शब्दहरू निक्लिआउँदछ। किन उसको हृदयमा त्यो शब्द हालिदिने परमेश्वर हुन्छ। हालाकि ऊ परमेश्वरको इच्छा अनुसार छैन, तर पनि उसले जे बोल्नुपर्ने त्यो कुरालाई नियन्त्रण गर्ने स्वयं परमेश्वर हुनुहुन्छ। अनि यो कुरा आज पनि लागू हुन्छ। सायद हाम्रो गभर्मेन्ट परमेश्वरको इच्छा अनुसार चलेको छैन, तर उनीहरूको एक एक एक्टिभिटिज परमेश्वरको नजरमा खुल्ला छ। अनि उनीहरूले नराम्रो काम गरे पनि अन्तिममा परमेश्वरले त्यसलाई आशिषमा बदल्न सक्नुहुन्छ। आमेन। मान्छेले नराम्रो चिताउँछ, मान्छेले हानि सोच्दछ, तर परमेश्वरको कन्ट्रोल अझसम्म पृथ्वीमा छ। उहाँले त्यो हानिलाई, त्यो नराम्रोलाई पनि आशिषमा बदल्न सक्नुहुँदछ। अनि त्यो हाम्रो परमेश्वर। 4 पटकसम्म उसले अगमबानी बोल्ने कोसिस गर्यो तर सकेन। त्यसपछि ऊ निरुत्साहित भएर फर्क्यो। अगमवक्ताले सोचेला अब जिन्दगी म प्रोफेसी गर्न सक्दिनँ, किनभने आजदेखि मेरो खतम, अभिषेक गयो। किनभने अभिषेक कहिलेसम्म रहन्छ? जबसम्म हामी प्रभुको इच्छामा जिउँदछौँ। प्रभुको इच्छाबाट हामी जब आफ्नो कुरा त्यहाँ लिएर आफूलाई महिमित पार्नलाई हामी सेवामा अगाडि बढ्छौँ, परमेश्वरको अभिषेक हामीबाट हटेर जाँदछ। तर यो राजाले अझै हार मानेको छैन बालकले। अब अगमवक्ता गए, तर जसरी हुन्छ इसरायलीहरूलाई कमजोर पार्नु नै पर्छ, यिनीहरूमाथि दण्ड आउनै पर्छ। त्यसपछि उसले ट्रिक लगायो। ट्रिक के छ? गन्ती 25 अध्यायमा छ। अब 24 अध्यायसम्म चाहिँ त्यहाँ बालाम र इसरायली र राजा बालकको कुराहरू आइरहन्छ, 23, 24, 22 देखि 24 सम्म। तर 25मा कहानी नै बदलिएको छ। कहानी के छ भन्दा अब अचानक इसरायलीहरू त मूर्ति पूजा गर्न थाले रे, व्यभिचार गर्न थाले रे। कसरी यो कुरा सम्भव भयो भन्नुहोस् त? बालामले यस्तो ट्रिक सिकाएर गयो, अब म त म श्राप बोल्न सक्दिनँ, तर एउटा ट्रिक सिकाउँछु। तपाईँले यो इस्राएली या पुरुषहरू छन्, एकदम ज्याङ्गो पुरुषहरू छन्, खाइलाग्दा छन्, तिनीहरूको अगाडि राम्रो राम्रो ठिटीहरू ल्याएर राखिदिनुहोस्, उनीहरू त्यसै व्यभिचार गर्न थाल्छन्, परमेश्वरको क्रोध आइहाल्छ, तपाईँको सबै काम एकैचोटि हुन्छ भनेर राजालाई त्यो सल्लाह दियो। अनि त्यसपछि के गर्यो राजाले? अब मोआबका राम्रा राम्रा ठिटीहरूलाई, केटीहरूलाई अब आधा आधा कपडा, अब अहिलेको भाषामा होइन, एकदम शरीरको अङ्गहरू देखिने हिसाबले राम्रो राम्रो कपडा लगाएर यो केटाहरूको अगाडि पठाइदिन्छ। हुलका हुल केटी गए, केटाहरू मख्य मरुभूमिमा हिँडिरहेका केटाहरू, उनीहरू अब केही दायाँ बायाँ नसोचिकन उनीहरूसँग अफेयर चलाउन थाले, सम्बन्ध गाँस्न थाले। अनि त्यसपछि केटीले भन्छ, म त तिम्रो मन्दिरमा गएँ, आज तिमी पनि मेरो मन्दिरमा आऊ न भन्छ। अब आफूले मन पराएको केटीले बोलाएपछि कसरी नजाने, जानु पर्यो, मूर्तिलाई ढोग न भन्छ, मूर्तिलाई ढोग्न थाल्यो। अन्तिममा उनीहरू माथि परमेश्वरको क्रोध आएर एकै दिनमा 23,000 24,000 कति मान्छेहरूलाई परमेश्वरले त्यहाँनिर मार्नु भएको छ। यसरी चाहिँ आत्मामा सुरु गरेकाहरू, जीवन पाएकाहरू अन्तिममा उनीहरू शारीरिक कुरामा नै उनीहरू फसे, मूर्ति पूजा गरे, व्यभिचार गरे, अन्य स्त्रीहरूसँग सम्बन्ध गाँसे जो परमेश्वरको नियमभन्दा बाहिर थियो, उनीहरू पापमा फसे। अनि परमेश्वरको के आयो? क्रोध आयो, क्रोध आयो। त्यहाँदेखि आज दिउँसोको समयमा परमेश्वर हामीसँग बोल्न खोजेको कुरा के हो भन्दाखेरि, हाम्रो आँखाले देखेको कुरा मात्र हामी भर परेर जिउन हामी सक्दैनौँ, किनभने हाम्रो आँखाले चाहिँ नराम्रो कुरालाई पनि राम्रो देख्छ, तर हामी चाहिँ जहिले पनि हामीभित्र बस्नुभएको आत्मा हुनुहुन्छ, उहाँले हाम्रो भित्री आँखालाई खोलिदिनु भएको छ। यो आँखाले पनि हेर्न सुरु गर्नुहोस्। जुन मेरो शारीरिक आँखाले देखेको कुरा छ, यो आँखाले देख्दाखेरि ओके भन्छ कि भन्दैन। जुन कुरा मैले सुनेको कुरा छ, शरीरको कानले, त्यो आत्माको कानले सुन्दाखेरि त्यो सुन्न लायकको छ कि छैन। जब तपाईँ आत्माका कुराहरूले त्यसलाई सोच्न थाल्नुहुन्छ, वचनलाई तपाईँको मनमा राख्नुहुन्छ, वचन अनुसार कुराहरूलाई फिल्टर गर्न थाल्नुहुन्छ, तपाईँ शुद्धतामा रहिरहनुहुन्छ, तपाईँको उज्यालो चाहिँ बिहानको सूर्य जस्तै झन्झन चहकिलो चहकिलो हुँदै जान्छ। आमेन। तर दुष्टहरूको चाहिँ के हुन्छ? झन्झन निभ्दै जान्छ। मिन्स साँझको सुरजलाई या सूर्यलाई तपाईँ हेर्नुहोस्, साँझ पनि सूर्य त छ, तर त्यसमा आशा छैन, किन त्यो अब अस्ताएर जाँदैछ। त्यस्तै हो शरीरको आँखामा मात्रै मन लगाएर जिउनेहरू। त्यस कारण आज हामी जे पनि देख्छौँ, जे पनि हेर्छौँ, जे पनि हाम्रो एजेन्डाहरू छ, केवल शरीरमा मात्र भर परेर हामी नलिउँ, केवल फाइदाको लागि मात्र नसोचौँ। जसरी लोतले फाइदा सोच्यो, अन्तिममा नाश भयो। तर हामी धैर्यता राखौँ, अब्राहम जस्तै एउटा पेसेन्स होइन, धीरज हामीभित्र राखौँ, त्यसले हामीलाई साँच्चै नै जीवनतिर लिएर जानेछ। आउनुहोस्, हामी आज दिउँसोको समयमा प्रभुको वचन हामीले सुनेका छौँ। हामी एकछिन प्रार्थना गर्नेछौँ।